अहिले EU समक्ष ठूला ठूला धम्कीहरू आइरहेका छन्। सबैभन्दा पहिलो धम्की त टर्कीबाट आएको छ। हालसालै टर्कीले ग्रिसलाई धम्की दिँदै भनेको छ कि हामी सही समय आएपछि त्यही काम गर्नेछौँ जसको हामी पर्खाइमा छौँ र हामी त्यो काम यति चाँडो गर्नेछौँ कि दुनियाँ हेरेको हेरै हुनेछ। त्यसो त टर्कीले योभन्दा पहिले पनि ग्रिसलाई यस्तै धम्की दिएको थियो। उक्त धम्कीको केही समयपछि नै टर्की र ग्रिसबीच भीषण लडाईँ हुन पुग्यो, जुन लडाईँमा ग्रिसले धेरै क्षति बेहोर्नु पर्यो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के युरोपलाई खतरा बढ्दै गएको हो, आखिर किन जर्मन संयुक्त राज्य युरोपको अवधारणा अघि बढाइरहेको छ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। अहिले जर्मनी संयुक्त राज्य अमेरिका जस्तै युरोपका सम्पूर्ण देशहरूलाई मिलाएर संयुक्त राज्य युरोप बनाउने प्रयासमा जुटेको छ। तर के यो सम्भव छ? जर्मनीले यस्तो चाहनुको पछाडि केही विशेष कारणहरू छन्। टर्कीले हालै दिएको चेतावनी, EUमा साउदी अरेबियाले दिएको धम्की, रुस युक्रेन युद्ध लगायतका कारणले गर्दा यस्तो परिस्थिति सिर्जना हुँदै गएको हो। के अहिलेको अवस्थामा जर्मनीले चाहेको संयुक्त राज्य युरोपको अवधारणा हासिल होला त? विश्वका अन्य देशले यस्तो अवस्थामा कस्तो प्रतिक्रिया जनाउलान्? आखिर कसरी सम्भव होला त जर्मनीले अघि सारेको संयुक्त राज्य युरोपको अवधारणा? अहिलेसम्म महादेशका रूपमा रहेको युरोप अब एउटा देश संयुक्त राज्य युरोप बन्दैछ। यस्तो हुने बित्तिकै यो देश अमेरिका, चीन र रुसभन्दा पनि शक्तिशाली बन्नेछ। त्यसैले सम्पूर्ण युरोपलाई एक बनाउने जिम्मेवारी जर्मनीका चान्सलर ओलफ स्क्लजले लिएका छन्। हालसालै उनले युरोपियन काउन्सिलमा भाषण गर्दै यसका लागि आवश्यक पर्ने मुख्य मुख्य बुँदाका बारेमा चर्चा गरे। उनले सबैभन्दा पहिला युरोपियन युनियन अर्थात् EUले आफ्नो भोटिङमा भिटो भोटिङ हटाएर बहुमत प्रणाली अपनाउनु पर्ने बताए। यसले गर्दा मुख्य मुद्दा छिटोभन्दा छिटो सम्बोधन हुने उनको भनाइ थियो। EUलाई अझ शक्तिशाली बनाउन आफ्ना सदस्यता बढाउनु पर्ने उनको सुझाव थियो। यसका साथै उनले EUको मूल्य मान्यतामा पनि निकै जोड दिए। यी सबै मुद्दाभन्दा पनि उनको विशेष जोड EUको रक्षा बजेट बढाउने विषयमा केन्द्रित थियो, किनकि अहिले EU समक्ष ठूला ठूला धम्कीहरू आइरहेका छन्। सबैभन्दा पहिलो धम्की त टर्कीबाट आएको छ। हालसालै टर्कीले ग्रिसलाई धम्की दिँदै भनेको थियो, सही समयमा त्यही गर्नेछौँ जुन हामीले गर्नुपर्ने हुन्छ। हामी त्यो काम रातारात कसैलाई थाहा नदिकनै गर्नेछौँ। योभन्दा पहिले पनि टर्कीले ग्रिसलाई यस्तै धम्की दिएको थियो। त्यसपछि लडाईँ भएको थियो र त्यो लडाईँमा ग्रिसलाई धेरै नोक्सान हुन पुग्यो। साइप्रसको विषयलाई लिएर टर्की र EUको सदस्य ग्रिस बीच वर्षौंदेखि वाकयुद्ध चलिरहेको छ। साइप्रसको आधा हिस्सा टर्कीको नियन्त्रणमा छ भने आधा हिस्सा ग्रिसको नियन्त्रणमा छ। EU ग्रिसको समर्थनमा उभिएको छ, त्यसैले ऊ साइप्रसमा टर्कीको उपस्थितिलाई स्वीकार्न चाहँदैन। त्यसैले अहिले ग्रिसको समस्या नै EUको समस्या भइसकेको छ। अर्थात् यो मुद्दा अब EU र टर्कीको भएको छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने टर्की नेटोको सदस्य राष्ट्र पनि हो, तर एउटा अन्तर्राष्ट्रिय सम्झौता अनुसार उसलाई सिरियाबाट युरोप प्रवेश गर्ने शरणार्थी रोक्ने जिम्मेवारी दिइएको थियो। तर टर्की EUसँग यति धेरै रिसाएको छ कि उसले स्पष्ट रूपमा अबदेखि यस्ता शरणार्थी रोक्न नसक्ने बताइसकेको छ। यति मात्रै होइन, टर्कीले आफ्नो प्रभाव देखाउँदै स्विडेन र फिनल्यान्ड जस्ता EUका सदस्यलाई नेटोमा प्रवेश गर्न रोक्यो। उसले स्विडेनलाई त आतंकवादी उत्पादन गर्ने कारखाना समेत भएको आरोप लगायो। टर्की जस्तै साउदी अरेबिया पनि EUका लागि निकै ठूलो चुनौती बन्दै गइरहेको छ। साउदी अरेबियाको रुससँग बढ्दै गएको मित्रता यसको मुख्य कारण हो। रुस युक्रेन युद्ध सुरु भएपछि साउदी अरेबियाले प्रतिदिन 2 मिलियन ब्यारेल तेल उत्पादन घटाएर रुसलाई सहयोग गरेको थियो, जसका कारण तेलको मूल्य बढ्यो। त्यसपछि प्रतिबन्ध लगाइएको सस्तो रसियन तेलको मूल्य पनि बढ्यो। साउदीले त रसियामा लगानी पनि गर्न सुरु गरिसकेको छ। हालसालै उसले रुसको ऊर्जा क्षेत्रमा 600 मिलियन डलर लगानी गरेको छ। पश्चिमा देशहरू त त्यसै पनि साउदी राजकुमार मोहम्मद बिन सलमानसँग रिसाएका थिए, किनकि उनले टर्कीमा रहेको आफ्नो दूतावासबाट साउदीबाट भागेका पत्रकार जमाल खसोगीलाई बेपत्ता पारेर मारेको आरोप लगाउँदै आएका छन्। त्यही घटनापछिदेखि पश्चिमाहरू साउदी अरेबियासँग टाढिँदै गएका थिए। अहिले साउदी अरेबिया युरोपलाई प्रतिस्पर्धीका रूपमा हेर्ने गर्दछ। साउदीले मध्यपूर्वलाई युरोप बनाउन लागेको समेत बताइसकेको छ। यी दुई देश बाहेक चीन, रुस र अमेरिका पनि EUका लागि मुख्य खतरा बन्दै गइरहेका छन्। त्यसको ताजा उदाहरण रुस युक्रेन युद्धमा देखिएको छ। EU यसकारण डराइरहेको छ कि युक्रेनको ठाउँमा पोल्यान्ड र लातभिया पनि हुन सक्थ्यो।
रुसले ती देशहरूमा नोक्सान पुर्याउन सुरु नै गरिसकेको छ। हालसालै रुसले पोल्यान्डमाथि मिसाइल प्रहार गरेको थियो र त्यो घटनामा दुईजना पोल्यान्डका नागरिकको तत्काल मृत्यु भएको थियो। यति मात्रै होइन, सबै बाल्टिक देशहरू पनि निकै डराइरहेका छन्, किनकि त्यहाँ ठूलो सङ्ख्यामा रुसका जनजाति बसोबास गर्ने गर्दछन्। रुसले स्पष्टसँग युक्रेनमा रहेका रसियनहरूलाई बचाउनका लागि आफूले त्यहाँ आक्रमण गरेको बताउँदै आएको छ। यसका साथै बेलारुसका प्रधानमन्त्रीले युक्रेन आक्रमणको विश्लेषण गर्दै मोल्डोभाको पनि नाम जोडे। यसबाट मोल्डोभा पनि डराइरहेको छ। यस्ता कैयौं धम्कीका कारण जर्मनी संयुक्त राज्य युरोप निर्माणमा जोड दिइरहेको छ। तर युरोपका सबै देशहरू यसको पक्षमा भने छैनन्। हङ्गेरी, पोल्यान्ड जस्ता देश एक्लै रहन चाहन्छन्। इयुमा जर्मन चान्सलर ओलफको बहुमत भएको हुनाले साना देशहरू पाखा लाग्ने सम्भावना उच्च देखिएको छ। त्यसैले जर्मनीको उक्त प्रस्तावको विरोध गर्दै पोल्यान्डका प्रधानमन्त्रीले ओलफलाई हिटलरसँग तुलना गरेका छन्। हिटलरको समयको नाजी जर्मनीलाई थर्ड रेच भन्ने गरिन्थ्यो। पोल्यान्डका प्रधानमन्त्रीले ओलाफलाई फोर्थ रेच बन्ने प्रयास गरिरहेको बताएका छन्। नाजीवाद पुनर्जीवित हुन थालेको उनको आरोप थियो। युरोपको संयुक्त देश बनाउने अवधारणाको निन्दा गर्दै उनले यसलाई खतरनाक नोकरशाही केन्द्रीकरण भनेका छन्। वास्तविक रूपमा भन्ने हो भने पोल्यान्ड इयुमा कालो सूचीमा परेको छ। त्यहाँ राष्ट्रवादी सरकार छ र उसले इयुको भन्दा राष्ट्रिय हितलाई बढी महत्त्व दिएको छ। त्यसैले त सन् 2015मा भएको युरोपियन शरणार्थी सङ्कटमा पोल्यान्डले शरणार्थी लिन अस्वीकार गरेको थियो। त्यसमाथि प्रश्न उठेपछि पोल्यान्डका एकजना सांसदले आफूहरू बहुसंस्कृतिवाद नै नमान्ने भएकाले शरणार्थी नलिने बताएका थिए। त्यसपछि पोल्यान्डले निकै विवादास्पद निर्णय पनि पास गर्यो, जसअनुसार यदि कुनै पनि न्यायाधीशले सरकारको निर्णयमाथि प्रश्न उठायो भने उसले विभिन्न परिणामहरू भोग्नुपर्ने हुन्थ्यो। यस्तो गर्नेमाथि जरिवाना तिराइने, पदबाट घटुवा गरिने र पदमुक्त हुनुपर्ने सम्मका सजाय तोकिए। ती सबै निर्णय इयुको नियम विरुद्ध थिए। यस्तो न्यायिक नियमका कारण उसले दैनिक 10 लाख डलर जरिवाना तिर्नु परिरहेको छ। यस्तै अनेकौं प्रतिबन्ध यता हङ्गेरीमाथि पनि लगाइएको छ। त्यसको विरोधमा उसले एन्टी एलजिबिटी ल पास गर्यो, अर्थात् उसले त्यस्ता सम्पूर्ण सामग्रीमाथि प्रतिबन्ध लगाएको छ जसले समलैङ्गिकताको प्रवर्धन गर्ने गर्दछन्। पोल्यान्ड जस्तै हङ्गेरीले पनि यस्तै एउटा कानुन पास गर्यो जसमा प्रेसलाई सरकारको आलोचना गर्न प्रतिबन्ध लगाइयो। यसका साथै उसले अध्यागमनमा पनि कडा कानुन ल्यायो। अब हङ्गेरीमा कुनै पनि प्रकारका शरण खोज्नेलाई सहयोग पुर्याउनु अपराध हो। मुख्यतया यी दुई देश संयुक्त राज्य युरोपको विरुद्धमा देखिएका छन्। अहिले जसरी जर्मनी संयुक्त युरोपको अवधारणा लिएर हिँडिरहेको छ, वास्तवमा त्यो अवधारणा सबैभन्दा पहिले फ्रेन्च लेखक तथा राजनीतिज्ञ भिक्टर ह्युगोले ल्याएका थिए। उनका अनुसार त्यसको स्थापना शान्ति, खुल्ला व्यापार र विचारधाराको आधारमा हुनुपर्ने थियो। ह्युगो संयुक्त युरोपका बारेमा यति धेरै आशावादी थिए कि उनले त्यसका लागि एउटा साङ्केतिक रूपमा रुख पनि रोपेका थिए। त्यतिबेला उनले भनेका थिए, जब यो रुख ठूलो हुनेछ तबसम्म युरोप एक भइसक्नेछ। त्यो रुख अहिले पनि ब्रिटेनको माउन्डे हाउटेभिल गार्डनमा जीवितै छ। यसका साथै ब्रिटेनका प्रधानमन्त्री विन्स्टन चर्चिलले पनि संयुक्त युरोपको चर्चा गरेका थिए। यदि युरोप एकजुट भयो भने मानिसहरू धेरै धनी, खुसी र स्वतन्त्र हुनेछन् भन्ने उनको भनाइ थियो। रमाइलो कुरा त के छ भने दोस्रो विश्वयुद्धपछि त युरोप दुई भागमा विभाजित भएको थियो। एउटा सङ्घवादी थियो भने अर्को सङ्घीयतावादी थियो। अहिलेको इयु धेरै हदसम्म सङ्घवादीहरूको अवधारणाको परिणाम नै हो, तर इयुको सुरुवात फरक कारणले भएको थियो। सुरुमा यो इयु नभएर युरोपियन कोल एन्ड स्टिल कम्युनिटीका नामले चिनिन्थ्यो। त्यतिबेला दोस्रो विश्वयुद्ध भर्खर समाप्त भएको थियो र युद्धका कारण युरोपमा धेरै क्षति पुगेको थियो। त्यसैले युरोपियन देशहरूले अब युद्ध नहोस् भनेर हात हतियारको उत्पादनमा नियन्त्रण गर्ने निधो गरे। युद्धमा प्रयोग हुने सम्पूर्ण हात हतियार कोल र स्टिलबाट निर्माण हुने भएकोले उनीहरूले कुनै पनि देश यसमा आत्मनिर्भर बन्न नपाओस् भनेर यसको साझा नियन्त्रण सुरु गरेका थिए। यसरी इयुको स्थापना भएको थियो। तर अहिले इयु भन्दा एक कदम अगाडि बढेर जर्मनीको नयाँ सरकार ई अर्थात् युनाइटेड स्टेट अफ युरोप निर्माणको प्रक्रियामा जुटेको छ। जर्मनीको सरकारमा तीन पार्टी सामेल छन्। त्यहाँ सोसल डेमोक्रेट, the Greens र फ्री डेमोक्रेट्सको संयुक्त सरकार रहेको छ। यी तीनवटै पार्टीको एउटै संयुक्त युरोपको उद्देश्य छ। यो सरकार गठन भएको पहिलो दिनमै त्यहाँका परराष्ट्र मन्त्रीलाई युरोपको कूटनीतिक भ्रमणमा पठाइएको थियो। त्यो भ्रमणपछि उक्त सरकारलाई अहिलेसम्मको सबैभन्दा युरोप समर्थित सरकार भन्न थालिएको छ।
जर्मनीका चान्सलरले सुरुदेखि नै जर्मनीको सार्वभौमिकता भन्दा युरोपको सार्वभौमिकताको विषय उठाइरहेका छन्। उनको जोड युरोप सार्वभौम हुनुपर्छ भन्ने छ। यो सरकार गठन हुने बित्तिकै जर्मनीको नीतिमा धेरै परिवर्तन भएको छ। त्यो परिवर्तनको सबैभन्दा मुख्य पाटो हो उसले शान्तिवाद छोडेर सैन्यवाद अपनाएको छ। दोस्रो विश्वयुद्धपछिदेखि जर्मनीले आफूलाई नाजी मार्गबाट टाढा राख्ने प्रयास गरिरहेको थियो। जापानले जस्तै उसले पनि आत्मरक्षाका लागि मात्र सेना राखेको थियो। तर रुस युक्रेन युद्ध सुरु भएपछि पहिलो पटक जर्मनीले कुनै युद्धमा आफ्ना हतियार पठाएको छ। यति मात्रै होइन, उसले ठूलो मात्रामा रक्षा बजेट बढाउने निर्णय पनि गरेको छ। यो निर्णय आलफले कसैसँग पनि सल्लाह नगरिकन लिएका थिए, तर जर्मनीका बहुमत जनताले उनको त्यो निर्णयको समर्थन गरेका छन्। त्यसैले यतिबेला जर्मनी संयुक्त राज्य अमेरिका जस्तै युरोपका सम्पूर्ण देशहरूलाई मिलाएर संयुक्त राज्य युरोप बनाउने प्रयासमा जुटेको छ। तर के अहिलेको अवस्थामा जर्मनीले चाहेको संयुक्त राज्य युरोपको अवधारणा सफल होला त? दर्शकवृन्द, तपाईँ के भन्नुहुन्छ? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।